नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-०१। हनुमान समुद्र नाघेर त्रिकुट शिखरबाट लङ्कापुरी हेर्दछन्। जाम्बवानले उत्साह दिएपछि शत्रुहरूको दमन गर्न सक्ने हनुमानले सिद्ध चारणहरूले आवत जावत गर्ने आकाशमार्गमा गई रावणद्वारा हरण भएकी सीताको खोज गर्ने इच्छा गरे। अरूबाट हुन नसक्ने गाह्रो काम गर्न तत्पर भएका हनुमानले निर्विघ्नपूर्वक आफ्नो घाँटी र टाउको ठाडो गरे। यस समयमा यिनी बडे मानको साँडे जस्तो देखिन लागे। यसपछि महाबली धीर हनुमान नीरको जस्तो रङ भएको समुद्रको पानी समानको पर्वतको हरियो घाँसमा सुखपूर्वक डुलफिर गर्न लागे। यस समयमा बुद्धिमान हनुमान चराचुरुङ्गीलाई त्रास दिन र आफ्नो छातीको बेगले अनेक रुख ढाल्न लागे। यस मौकामा हनुमान मृगहरूलाई मार्न लागेको मस्त भइराखेको सिंह जस्तो देखिए। यो पर्वत निलो रातो मञ्जिष्ट वर्णको कमलको रङ भएका तथा सेता काला स्वाभाविक रङका निर्मल धातुहरूले सुशोभित थियो। यहाँ देवता समानका इच्छा अनुसारको रूप धारण गर्न सक्ने किसिम किसिमका गहना लुगा लगाएका परिवार सहितका यक्ष, किन्नर, गन्धर्व र नाग रहन्थे। उत्तम उत्तम हात्तीहरूको झुन्डले युक्त भएको यस पर्वतमाथि उभिँदाखेरि हनुमानको कुनै तलाउभित्र उभिराखेको हात्तीको जस्तो शोभा देखिन लाग्यो। सूर्य, चन्द्र, वायु, ब्रह्म तथा अरू अरू देवतालाई नमस्कार गरेर हनुमानजीले आकाश मार्गको यात्रा गर्ने इच्छा गरे। यिनले पूर्वतिर मुख फर्काएर सबै काम गर्न सक्ने आफ्ना पिता वायुलाई प्रणाम गरे र अनि दक्षिण दिशातिर जान उद्धत भए। समुद्र नाघ्नलाई निश्चय गरेका हनुमानतिर श्रेष्ठ बानरहरू एक दृष्टिले हेरिरहेका थिए। पूर्णिमाको पूर्णचन्द्रलाई देख्दा समुद्रको लहरी बढे झैँ रामचन्द्रको कार्यसिद्धिका लागि हनुमानजी आफ्नो शरीर बढाउन लागे। समुद्र पारी जाने इच्छा गरेका हनुमानले आफ्नो शरीरलाई अतिशय ठुलो गराए। उफ्रने बेलामा यिनले आफ्ना दुवै हात र खुट्टाले पर्वतलाई यसरी थिचे कि यो केही बेरसम्म कम्पायमान भइरह्यो। फूल फुलेका रुखबाट सबै फूल झरेर तल खसे। रुखबाट झरेका यी सुगन्धी फूलहरूले जताततै पर्वतलाई यस्तो टम्मसँग ढाकिदिए कि यो समस्त पर्वत फुलै फुलले बनेको जस्तो देखिन लाग्यो। महाबली हनुमानले थिच्दाखेरि मदवाला हात्तीले मात बगाए झैँ त्यस पर्वतबाट पानीका अनेक धारा बग्न लागे। महाबली हनुमानद्वारा थिचिएको त्यस महेन्द्र पर्वतले चारैतिरबाट सुन, चाँदी तथा कालो रङका नाना किसिमका धातुहरूको धारा बगाउन लाग्यो। यो पर्वत मैनाशिल सहितका अनेक ठूला ठूला ढुङ्गा खसाल्न लाग्यो। आगोको बीचमा धुवाँ सहितको ज्वालाको जस्तो शोभा हुन्छ, त्यस्तै शोभा अहिले यस पर्वतको पनि देखिन लागेको थियो। हनुमानद्वारा पीडित भएकोले यस पर्वतका गुफाहरूमा रहने सबै प्राणीहरू हडबडाएर बडो डरलाग्दो स्वर झिक्न लागे। पर्वतलाई थिच्नाले उत्पन्न भएको प्राणीहरूको यस महान कोलाहलले समस्त पृथ्वी दशै दिशा तथा जङ्गल टम्मै भरियो। यस समयमा पर्वतमा रहेका बडे बडे नागहरू, जसका स्वस्तिक चिन्ह प्रत्यक्ष देखिन लागेका थिए, आफ्ना आफ्ना मुखबाट डरलाग्दोसँग आगो उकेल्न र ढुङ्गालाई दाँतले टोक्न लागे। रिसाएका विषालु साँपहरूले टोकेको हुनाले यी ठुला ठुला ढुङ्गाहरू आगो लागे झैँ गरी डढ्न लागे र हजारौँ टुक्रा भएर फुटे। सर्पहरूको विषलाई नाश गर्न सक्ने औषधि यस पर्वतमा अनेक थिए, तर यस बखतमा यिनीहरूले समेत सर्पको विषलाई शमन गर्न सकेनन्। यस पर्वतलाई ब्रह्म राक्षस आदि गरिएका भूतगणहरूले फुटाल्न लागेका हुन् भन्ने समझ लिएर त्यहाँ पर्वतमा बस्ने तपस्वी र विद्याधरहरू आफ्ना आफ्ना स्वास्नीलाई साथमा लिई आकाश मार्गबाट जान लागे।
रक्सी पिउने सुनका प्याली, सुनका आसन, धेरै मोल पर्ने सुनका अरू अरू भाँडा, सुनका कचौरा, नाना प्रकारका चाट्ने चटनी, किसिम किसिमका खाने पदार्थ, भाँती भाँतीका मासुका परिकार, साबरको छालाले बनेका ढाल, सुनको बिँड भएका तरबार, यी सबै थोक भट्टीमा नै जहाँको त्यहीँ छोडेर मतवाला घाँटीमा राम्रो राम्रो माला पहिरिएका चन्दन आदि सुगन्धी वस्तु दलेका रातो र कमलको पात जस्तो आँखा भएका विद्याधरहरू उच्च स्वरले गाउँदै आकाशमार्गबाट जान लागे। हार, पाउजे, बाजु, कङ्कण आदि गरिएका गहना पहिरिएका विद्याधरका स्वास्नीहरू आफ्ना लोग्नेहरूको साथमा छक्क पर्दै तथा मुस्कुराउँदै आकाशमा अडिए। यी विद्याधरहरू र महर्षिहरू आफ्ना आफ्ना विद्याको प्रभावले आकाशमा अडिएर पर्वततिर हेर्न लागे। निर्मल आकाशमा अडिएका विशुद्ध चित्त भएका महर्षि, सिद्ध तथा चारणहरूले यस्तो भनेको सुनियो, हेर, पर्वत समानको विशाल शरीर भएका यी वायुपुत्र हनुमान बडो वेगसँग समुद्र पार गरिरहेका छन्। रामचन्द्रको कार्यसिद्धिका लागि र अरूबाट हुन सक्ने गाह्रो काम गर्न मनमा निश्चय गरेर यिनी समुद्रको अर्कोपट्टि पुग्ने इच्छा गर्न लागेका छन्। अरूलाई त त्यहाँ पुग्न बडो कठिन पर्नेछ। यी तपस्वीहरूले भनेको कुरा सुनेपछि विद्याधरहरूले त्यस पर्वतमाथि बानर श्रेष्ठ अतिशय पराक्रमी हनुमानलाई देखे। यस समयमा अग्नि समानका हनुमानले आफ्नो आङको रौँ झट्कारेर जिउ हल्लाए र अनि ठूलो मेघ गर्जन झैँ चर्को स्वरले गर्जन लागे। आकाशमा उड्दाखेरि हनुमानको रौँ झ्याम्म परेको, क्रमैसँग बाटुलो पर्दै गएको आफ्नो पुच्छरलाई गरुडले सर्पलाई समातेर झट्कारे झैँ झट्कारे। अति छिटोसँग जान लागेका हनुमानको पछाडि हल्लिराखेको पुच्छर गरुडले समातेर लैजान लागेको सर्प जस्तो देखिन लागेको थियो। उफ्रने बेलामा यिनले आफ्ना दुवै हात बलियोसँग पर्वतमाथि टेके, आफ्नो शरीरको अगाडिको भागलाई खुम्च्याएर कम्मरसम्म ल्याए, अर्थात् बहुतै सानो रूप गराए। हात खुट्टा घाँटे यी सबैलाई खुम्च्याएर पराक्रमी हनुमानले तेज, शत्रुलाई परास्त गर्ने शक्ति, सत्व, शारीरिक बल, वीर्य, मानसिक बलमा प्रवेश गरे, अर्थात् यिनलाई बढाए। आफू जानुपर्ने लम्बे बाटो हेर्नका लागि हनुमानले आँखा माथितिर उठाए, आकाशतिर दृष्टि दिएर प्राणवायुलाई हृदयभित्र रोकेर बलियोसँग भुइँमा खुट्टा जमाई आफ्ना दुवै कान खुम्च्याए। ओफ्रने बेलामा बानर श्रेष्ठ हनुमानले अरू अरू बानरलाई यस किसिमको कुरा भने, जसरी रामचन्द्रको हातबाट छुटेको बाण हावा समानको वेगले जान्छ, त्यसै गरी म पनि रावणद्वारा पालन गरिएको लङ्कामा जान्छु। लङ्कामा सीतालाई भेट्न सकिन भने यही वेगले देवलोकतिर यात्रा गर्नेछु। परिश्रम गर्दा पनि त्यहाँ समेत सीतालाई देख्न पाइन भने राक्षसहरूको राजा रावणलाई बाँधेर ल्याउनेछु। जसरी हुन्छ कार्य सिद्धि गरी सीतालाई लिएर नै फर्कनेछु, अथवा रावणको साथसाथै लङ्कालाई नै उखेलेर ल्याउनेछु। यति कुरा भनेर बानर श्रेष्ठ हनुमान समुद्र नाग्दा कतिको कष्ट पर्नेछ सो कुराको विचारै नगरी उफ्रिहाले। यस समयमा यिनले आफूलाई गरुड बराबर सम्झे। हनुमानजी वेगसँग उफ्रेकोले त्यस पर्वतमा उम्रिराखेका जम्मै रुखहरू आफ्ना हाँगालाई खुम्च्याउँदै जताततै माथितिर उचालिन लागेका जस्ता देखिए। ढकमक्क फुल फुलिराखेका, मत्त परेका कोइली आदि गरिएका चराहरू बसेका रुखहरूलाई आफ्ना तिघ्राको वेगले उखेलेर हनुमानजी निर्मल आकाशमा उडेर गए। जसरी दूर देश लागेका आफ्ना जनलाई पुर्याउन भनी यिनका बन्धुवर्ग केही टाढासम्म जान्छन्, त्यसै गरी हनुमानको वेगले उखेलिएका यी रुखहरू पनि केही बेरसम्म यिनको पछि पछि लागे। यिनको तिघ्राको वेगले उखेलिएका सालका रुख तथा अरू अरू रुख ठुला रुख राजाको पछि पछि फौज हिँडे झैँ यिनको पछि लागे। फुल फुलेका अनेक वृक्ष साथमा भएकोले पर्वत समानको आकार भएका हनुमानको अचम्म लाग्ने रूप देखियो। गरौँ गरौँ जति रुख थिए ती सबै इन्द्रको डरले पर्वतहरू समुद्रमा डुबे झैँ त्यही क्षीर सागरमा खसेर डुब्न लागे।
टुसा उम्रेका र कोपिला लागेका नाना प्रकारका फूलले युक्त भएकोले मेघ समानका हनुमान जुनकिरीले भरिभराउ भएको पर्वत जस्तो देखिन लागे। हनुमानको वेगले छुट्टिएका ती रुखहरू आफ्नै फूल झार्दै दूर देश जान लागेको बटुवालाई अलि टाढा पुर्याएर उसका इष्ट मित्रहरू फर्के झैँ जताततै छरिएर पानीमा डुब्न लागे। हनुमानको वायु वेगले उडेका रुखहरूका नाना किसिमका फूलहरू हलुको हुनाले अलग्गै समुद्रमा खसे। मिठो बास्ना भएका नाना रङका फूलले युक्त भएको हुनाले हनुमानजी बिजुलीको समूहले भूषित भएको वेगसँग फैलिन लागेको बादल झैँ देखिन लागे। यिनको वेगले उडेका फूलहरू समुद्रको जालमा जताततै छरिएकोले राम्रा राम्रा ताराले शोभायमान भइराखेको आकाश समान समुद्रको शोभा देखिन लाग्यो। आकाशमा फैलिराखेका हनुमानका दुई हात पर्वतबाट निस्केर पाँच मुखवाला दुईटा साँप समान देखिन्थे। जब हनुमान तल मुख फर्काएर हिँड्दथे तब त यिनी तिर्खाएको हुनाले लहरी उठिराखेको समुद्रलाई पिउन लागेका र माथितिर मुख फर्काएको बेलामा आकाशलाई पिउन लागेका हुन् कि जस्ता देखिन्थे। वायु मार्गमा गमन गरिरहेका हनुमानको बिजुली समानका टलक भएका आँखा पर्वतमाथि बलिराखेका दुईटा आगो जस्ता देखिए। बानर श्रेष्ठ हनुमानका बाटुला पहेँलो वर्णका ठूला ठूला आँखा सूर्य चन्द्र झैँ चम्किराखेका थिए। जसरी सन्ध्याकालको लालीले गर्दा सूर्यमण्डल रातो देखिन्छ, त्यसै गरी रातो नाक भएकोले यिनको मुख रातो देखिन लागेको थियो। आकाश मार्गबाट गइराखेका हनुमानको हल्लिरहेको पुच्छरले इन्द्रको अग्लो ध्वजाको समान शोभा दिइरहेको थियो। बाटुलो पुच्छर र सेता दाँत भएकोले महाबुद्धिमान वायुपुत्र हनुमान मण्डल परेका सूर्य समान देखिन लागे। कम्मर मुनिको भाग ज्यादै रातो हुनाले यिनी बगिरहेको गेरुले ढाकिएको पर्वत समान देखिन्थे। बानर सिंह हनुमानले समुद्र पार गर्दाखेरि यिनको काखी मुनिबाट निस्केको हावा मेघ गर्जे झैँ आवाज गर्न लाग्यो। उत्तर दिशामा निस्केको पुच्छर भएको उल्का दक्षिणतिर लाग्दा जस्तो देखिन्छ, त्यस्तै यस समयमा छिटोसँग गइराखेका कपिराज देखिन लागेका थिए। आकाशमा चक्कर लगाइराखेका सूर्य समानका तेजस्वी र विशाल आकारका हनुमान कम्मर डोरीले बाँधिराखेको बडेमानको हात्ती जस्तो देखिएका थिए। हनुमानको शरीर माथि थियो। समुद्रको पानीमा यिनको शरीरको छाया परिरहेको थियो। यी दुवैको मिलनले गर्दा यिनी पाल टाँगेर वायुको वेगले चलिराखेको डुङ्गा जस्ता देखिए। महाकपि हनुमान समुद्रमा जता जता जान्थे त्यता त्यता यिनको वेगले गर्दा छाल र फिज उठ्न लाग्दथ्यो र यसै कारणले समुद्रलाई उन्मादको रोग भए जस्तो देखिन्थ्यो। हनुमानजी पर्वत समानको आफ्नो विशाल छातीले समुद्रको छाललाई धक्का दिँदै बडो वेगसँग उडेर जान लागे। हनुमानको हिँडाइको वेगबाट निस्केको हावा र मेघमण्डलबाट निस्केको हावा यी दुवै थरीले मिलेर गर्जन गरिरहेको समुद्रलाई बडो जोरसँग कम्पायमान गराइदिए। कपिश्रेष्ठ हनुमानजी छ्यार समुद्रको बडे बडे छाललाई जताततैबाट तान्दै मानव आकाश र पृथ्वीलाई छुट्याउन लागेका हुन् कि जस्तो गरेर जान लागे। मेरु र मन्दराचल पर्वत समानका अग्ला समुद्रबाट उत्पन्न भएका छाललाई गन्दै जान लागेका हुन् कि जस्तो गरेर हनुमानजी बडो वेगसँग समुद्र नाग्न लागे। हनुमानको वेगले माथि मेघमण्डलसम्म उठेको जल शरदकालको बडेमानको मेघले जस्तै शोभा दिइरहेको थियो। जसरी प्राणीहरूले लगाएको लुगा फुकाल्नाले यिनको जम्मै शरीर सफा देखिन्छ, त्यसै गरी पानीमाथि फ्याँकिएकोले तिमी एक प्रकारको माछा, ग्राहा, कछुवा, माछा यी सबै सफासँग देखा पर्न लागे। कपि श्रेष्ठ हनुमानलाई आकाश मार्गबाट समुद्र पार गर्न लागेको देख्दा समुद्रमा रहने साँपहरूले गरुड जान लागेका रहेछन् भन्ने विचार गरे। 40 कोस मोटो र 120 कोस लामो बानर श्रेष्ठ हनुमानको छाया वेगले गइरहेको हुनाले समुद्रको जलमा बडो राम्रो देखिन लाग्यो। क्षीर समुद्रमा परेको हनुमानको पछि पछि लागेर गइराखेको छाया सेतो बादलको पंक्ति समान देखियो र बिना कुनै आधारले वायु मार्गमा उडेर गइराखेका महातेजस्वी विशाल शरीर भएका हनुमान पखेटा भएको पर्वत जस्तै देखिए। बली हनुमान वेगसँग जुन बाटो गरेर जान्थे त्यहाँको समुद्र आकाशमातसँग डुँड जस्तो देखिन लाग्दथ्यो। चरा उड्ने बाटोबाट गइराखेका हनुमान गरुड समानका देखिएका थिए र यिनी वायुले झैँ बादललाई तानेर आफूसँगै लैजान लागेका थिए। पहेँलो, रातो, निलो, गाढा रातो रङका नाना प्रकारका बादल हनुमानको साथसाथै जान लागेकोले बडो राम्रो देखिएका थिए। हनुमान कहिले बादलभित्र लुक्दथे र कहिले बादल बाहिर निस्कन्थे। यस प्रकारसँग यिनी कहिले बादलभित्र पस्ने र कहिले बाहिर देखा पर्ने चन्द्रमा जस्तो भए। हनुमान हतपतसँग गइराखेका छन् भन्ने देखेर देवता, गन्धर्व र दानवहरूले फुलको वृष्टि गरे। रामको कार्य सिद्धिका लागि समुद्र तरिरहेका हनुमानलाई सूर्यले आफ्ना किरणद्वारा गर्मी गराएनन् र हावा पनि यिनको थकाइ मार्ने मनसायले बिस्तारै बिस्तारै चल्न लाग्यो। ऋषिहरूले आकाश मार्गबाट गइराखेका हनुमानको स्तुति गरे र देवता तथा गन्धर्वहरूले प्रशंसा गर्दै यिनको गुणगान गर्न लागे। यस्तो गाह्रो काम गर्दा पनि हनुमानलाई थकाइ नलागेको देख्दा नाग, यक्ष, राक्षस यी सबै यिनको स्तुति गर्न लागे। बानर श्रेष्ठ हनुमानलाई आकाशको बाटो जान लागेको देख्दा इक्ष्वाकु कुलको आदर गर्ने मनसाय भएको समुद्रले यस प्रकारको कुरा मनमा विचार गर्न लाग्यो। यस समयमा मैले बानर राज हनुमानको सहायता गरिन भने सबै प्राणीले मेरो निन्दा गर्नेछन्, किनकि इक्ष्वाकु वंशका मालिक सागरले मेरो वृद्धि गराएका हुन् र यी बानर इक्ष्वाकु वंशी रामचन्द्रका दूत हुन्। यसकारण यिनलाई कुनै कुराको कष्ट हुनु हुँदैन। तसर्थ यस मौकामा मैले यस्तो उपाय गर्नुपर्दछ जसले गर्दाखेरि यी बानरहरूले विश्राम गर्न पाउन्। विश्राम गरेपछि बाँकी बाटो यिनी सुखसँग पार गर्नेछन्। यस्तो विचार मनमा लिएर समुद्रले पानीभित्र डुबिराखेको सुवर्णमय पर्वत श्रेष्ठ मैनाकलाई भन्न लागे, महात्मा देवराज इन्द्रले पातालवासी असुरहरूलाई निस्कन नपाउन् भनेर तिमीलाई यहाँ राखेका हुन्। ठुलो पराक्रम भएका र पातालबाट फेरि निस्कन खोज्ने यी राक्षसहरू निस्कन नपाउन् भनेर तिमी पातालको विशाल ढोका रोकेर बसेका छौ। हे पर्वत श्रेष्ठ, तिमी तल माथि अगल बगल जताततै बन्न सक्ने सामर्थ्य छ। त्यसै कारण म भन्दछु कि तिमी उठ, हेर यी पराक्रमी हनुमान तिम्रो माथि आउनै लागेका छन्। रामचन्द्रको कार्य सिद्धिका लागि ठुलो साहस गरेर यिनी आकाशमा उड्न लागेका छन्। यिनको थकाइपट्टि विचार गरेर तिमीलाई उठ्नमा मुनासिब छ। छ्यार समुद्रको कुरा सुन्ने बित्तिकै ठुला ठुला रुख र लहराले भरिभराउ भइराखेको सुवर्णमय मैनाक पर्वत पानीमाथि उठिहाल्यो। जसरी तेजिलो किरण भएका सूर्य नारायण बादललाई छेडेर बाहिर निस्कन्छन्, त्यसै गरी यो पनि समुद्रको पानीलाई छेडी धेरै अग्लो भएर बाहिर प्रकट भयो। यस प्रकारसँग पानीभित्र छोपिएको यस महात्मा पर्वतले समुद्रको कुरा मानेर झट्टै आफ्नो टाकुरालाई बाहिर निकालिदियो। यसको सुवर्णमय टाकुरामा किन्नर र बडे बडे साँप रहन्थे। उदयकालका सूर्य समानका यी टाकुरा सुशोभित थिए र आफ्नो उचाइले गर्दा आकाशलाई छुन लागेका जस्ता देखिन्थे। यो पर्वत पानी बाहिर निस्केपछि यसका सुवर्णमय टाकुराले गर्दा निलो आकाश सुनौला रङको देखिन लाग्यो। चहकिलो र अतिशय तेज भएका सुनै सुनका टाकुराले गर्दा यस पर्वतको शोभा सैकडौँ सूर्यको बराबर देखिन लाग्यो। अकस्मातसँग पानी बाहिर निस्की आफ्नो अगाडि यस पर्वतलाई खडा भएको देख्दा हनुमानले यो एउटा विघ्न आइपरेको हो भन्ने विचार गरे। जसरी हावाले मेघलाई हटाइदिन्छ त्यसै गरी ठुलो वेगसँग गइरहेका हनुमानले आफ्नो छातीले ठक्कर दिएर यसको माथि उडिराखेको टाकुरालाई तल धकेलिदिए। हनुमानको वेगले थिचिएको मैनाक पर्वत यिनको बल यत्तिको रहेछ भन्ने थाहा पाएपछि खुसी भएर गर्जन लाग्यो। आकाशको बाटो गरी गइराखेका हनुमानलाई माथि आकाशतिर टाकुरा उठाइराखेको पर्वत श्रेष्ठ मैनाक मनमा हर्षित भई प्रसन्नता साथ भन्न लाग्यो, यो पर्वत मानिसको रूप धारण गरी आफ्नो टाकुरामाथि बसेर हनुमानलाई भन्न लाग्यो, हे बानर श्रेष्ठ, तिमी बडो गाह्रो काम गर्न लागेका छौ। मेरो टाकुरामाथि बसेर केही बेर आराम लिएर जाऊ।
रामचन्द्रका पुर्खाहरूले यो समुद्रलाई उत्पन्न गरेका हुन्। तिमी रामचन्द्रको भलो गर्न लागेका छौ, तसर्थ यो समुद्र तिम्रो सत्कार गर्न खोजिरहेको छ। उपकारको सट्टामा प्रत्युपकार गर्नु यो उहिलेदेखि चलिआएको धर्म हो। यो उही प्रकारको बदला दिन चाहन्छ, तसर्थ तिमीले यसको प्रार्थना स्वीकार गर्नुपर्दछ। तिम्रै खातिर यसले बडो आदरसँग मलाई यो काम सुम्पेको हो। यिनले मलाई भने, हेर, यी बानर 100 योजनको समुद्र पार गर्नको निम्ति आकाशको बाटो गरी आइरहेका छन्। केही बेर तिम्रो टाकुरामा आराम लिएर यिनी आफ्नो बाँकी बाटो पार गरून्। हे कपिश्रेष्ठ, एकैछिन मेरो शिखरमाथि बसेर आराम गरेर मात्र जाऊ। यी रुखका सुगन्धी मिठा मिठा कन्दमूल फल खाएर थकाइ मारेर अनि आफ्नो यात्रा गर्न थाल्लाऊ। हे कपिराज, तिमीसँग मेरो पनि सम्बन्ध छ। ठुला ठुला गुणले युक्त भएका तिमी त तिनै लोकमा विख्यात छौ। हे वायुपुत्र बानरराज, वेगसँग उफ्रने जति बानर छन् तिनमा म तिमीलाई नै सर्वश्रेष्ठ सम्झन्छु। ज्ञानी र धर्मात्माका लागि क्षुद्र अतिथि समेत पूजाको योग्य हुन्छ भने तिमी समानको अतिथिको कुरा के भन्ने? हे बानरराज, देवश्रेष्ठ महात्मा वायुका तिमी छोरा हौ, वेगमा उनी जत्तिकै छौ। हे धर्मज्ञ, तिम्रो पूजा गर्नु के हो? वायुको पूजा गर्नु हो। यसकारण तिमी मेरो पूजनीय छौ। यस सम्बन्धमा एउटा अर्को कारण छ, सुन। हे बाबु, उहिले सत्ययुगमा पर्वतका पखेटा हुन्थे र यिनीहरू गरुड झैँ चारै दिशामा भ्रमण गर्थे। पर्वतहरू उड्नाले देवता, ऋषि, मनुष्य यी सबै पर्वत कतै खस्ने हुन् कि भन्ने डरले सदा थर्कायमान रहन्थे। यसकारण इन्द्रले जङ्गिएर आफ्नो वज्रले धमाधमी सैकडौँ हजारौँ पर्वतका पखेटा काट्न लागे। रिसले चुर भएका इन्द्र वज्र उजाएर मनेर पनि आए, तर यस मौकामा वायुले झटपट मलाई उचालेर फ्याँकिदिए। हे बानर श्रेष्ठ, यही क्षीर समुद्रमा तिम्रो पिताले मलाई फ्याँकिदिएका हुन्। यिनैले गर्दा मेरो पखेटा रहन गएको हो। यस प्रकारसँग तिम्रा पिताले मेरो रक्षा गरेका हुन्। अतएव हे वायुपुत्र, तिमी मेरा पूज्य हौ र म तिम्रो सम्मान गर्न खोजिरहेको छु। हे गुणवान कपिश्रेष्ठ, तिमीसँग मेरो यस्तो सम्बन्ध छ। हे महाबुद्धिमान हनुमानजी, आज प्रत्युपकार गर्ने मौका परेको छ। तसर्थ तिमीले प्रसन्नतापूर्वक मलाई र समुद्रलाई खुसी गराउने कृपा गर्नु पर्यो। हे वानर श्रेष्ठ, थकाइ मार र हामीले अर्पण गरेको पूजा स्वीकार गर। तिम्रो पितासँगको सम्बन्ध हुनाले म तिम्रो मान्य हुँ, तसर्थ मेरो प्रेम ग्रहण गर। तिमीलाई देख्नाले मलाई बडो खुसी लागेको छ। मैनाक पर्वतका यी कुरा सुनेपछि हनुमानजी उसलाई भन्न लागे, तपाईँको कुराले नै मेरो अतिथि सत्कार भइहाल्यो। म तपाईँदेखि बडो प्रसन्न छु। मैले यहाँ विश्राम नगरेको कुरामा दुःख मनाउ नगर्नुहोला। मैले बडो छिटोसँग काम सिद्ध्याउनु परेको छ। दिन भने बित्नै लागिरहेको छ। मैले बाटोमा नअडिने प्रतिज्ञा गरेको छु। यति भनेर हातले पर्वतको स्पर्श गरी महाबली हनुमान हाँस्दै फेरि आकाशभित्र पसेर उड्न लागे। पर्वत र समुद्र दुवैले बडो आदरसँग यिनीतिर हेरेर यिनको सम्मान गरे र हिँड्ने बेलामा पूजा गरेर आशीर्वाद समेत दिए। यसपछि हनुमान पर्वत र समुद्रलाई छोडी झन माथि उक्लेर वायु मार्गको अवलम्बन गरी निर्मल आकाशमा उड्न लागे। वायुपुत्र बानर श्रेष्ठ हनुमानजी पर्वततिर दृष्टि दिँदै झन झन माथि उक्लेर बिना कुनै आधारमा उड्न लागे। अरू कसैबाट हुन नसक्ने हनुमानको यो दोस्रो काम देख्दा देवता, ऋषि, सिद्ध यी सबै यिनको प्रशंसा गर्न लागे। सुवर्णमय मैनाक पर्वतले हनुमानप्रति गरेको व्यवहार देख्दा इन्द्र लगायत सबै देवताहरू प्रसन्न भएर खुसीले गदगद भइराखेका बुद्धिमान इन्द्र मैनाक पर्वतलाई भन्न लागे, हे सुवर्णमय मैनाक, म तिमीदेखि बडो खुसी छु। म तिमीलाई अभय दिन्छु, आफ्नो इच्छा पर्दो ठाउँमा जाऊ। यदि हनुमानजी निर्भय भई विश्राम नगरिकन नै 100 योजन पार गर्न तत्पर थिए तापनि यिनलाई सङ्कट पर्ला भन्ने विचारले तिमीले विश्रामको लागि यिनको सहायता गर्ने जो काम गर्यौ सो बहुत बेस गर्यौ। यी बानर दशरथका छोरा रामचन्द्रको कल्याणका लागि जान लागेका छन्। आफ्नो शक्ति अनुसारको यिनको सत्कार गर्नाले तिमीले मलाई खुब खुसी पार्यौ। देवराज इन्द्रलाई अत्यन्त प्रसन्न भएको देख्दा मैनाक पर्वत बडो खुसी भए। यस प्रकारको वर पाएर यी पर्वत पानीभित्र पसेर उता हनुमान पनि छिनको छिनमै समुद्रमा निकै टाढा पुगे। हनुमानले समुद्र पार गरिरहेकै बेलामा देवता, गन्धर्व, सिद्ध, ऋषि यिनीहरूको बुद्धिको बलको परीक्षाको लागि सूर्य समानकी तेजस्विनी नागमाता सुरसालाई भन्न लागे, यी बुद्धिमान वायुपुत्र हनुमान समुद्र पार गर्न लागिरहेका छन्। तिमी एकैछिन यिनको बाटोमा विघ्न पारिदेऊ। राक्षसको जस्तो डरलाग्दो र पर्वत समानको अति ठुलो रूप बनाऊ। ठुला ठुला दाँत र पहेँलो आँखा भएको आकाशलाई छुने जस्तो मुख बनाऊ। हामी हनुमानको बल र पराक्रम फेरि एकचोटि जाँच्न चाहन्छौँ। यिनी कुनै उपायले तिमीलाई जित्न सक्दा रहेछन् वा खिन्न हुँदा रहेछन्, सो हामीले जान्न खोजेका हौँ। देवताहरूले आदरपूर्वक यसरी अराएपछि सुरसा राक्षसको रूप धारण गरी समुद्रको बीचमा उभिन पुगी। यसको रूप यस्तो विकट र विरूप थियो कि हेर्दैमा सबैको मनमा डर उत्पन्न हुन्थ्यो। समुद्र पारी जान लागेका हनुमानको बाटो रोकेर यो भन्न लागि, हे बानर श्रेष्ठ, देवताहरूले तिमीलाई खानु भनेर मलाई अराएका छन्, तसर्थ म तिमीलाई खान्छु। आऊ मेरो मुखमा भित्र पसिहाल। ब्रह्माले उहिले नै मलाई यो वर दिएका हुन्। यति भनेर झटपट आफ्नो मुख खुबसँग फैलाएर त्यो हनुमानको सामुन्ने खडा भइहाली। सुरसाले यस्तो भनेको सुन्दा हनुमान प्रसन्नतापूर्वक उसलाई भन्न लागे, दशरथका छोरा रामचन्द्र, भाइ लक्ष्मण र रानी सीताको साथमा दण्डक वनमा आइराखेका छन्। यिनी अर्कै काममा लागेको बेलामा यिनीसँग वैरभाव राख्ने रावणले यिनकी यशस्विनी पत्नी सीतालाई हरेर लगिदियो। रामचन्द्रको आज्ञाले यिनै सीताका म दूत भएर जान लागिरहेको छु। तिमी उनैको राज्यमा बस्ने हौ, तसर्थ तिमीले मेरो सहायता गर्नुपर्दछ। होइन, मलाई खानै चाहन्छौ भने सीतालाई भेटेर पुण्यात्मा रामचन्द्रलाई खबर दिएर आउन देऊ, अनि म स्वयं तिम्रो मुखमा प्रवेश गर्नेछु। तिम्रो अगाडि मैले यो साँचो प्रतिज्ञा गरेको हो। हनुमानको यो कुरा सुनेपछि इच्छा अनुसारको रूप धारण गर्न सक्ने सुरसाले यिनलाई भनी, मेरो सामुन्नेबाट कोही जिउँदो जान सक्ने छैन भन्ने वरदान ब्रह्माले मलाई दिएका छन्। हनुमानलाई जान आँटेको देख्दा यिनको कतिको बल रहेछ भनेर पत्ता लगाउनको लागि नागमाता सुरसाले यिनलाई भनिन्, हे बानर श्रेष्ठ, मुखभित्र पसेर तिम्रो जाने शक्ति छ भने जाऊ, किनकि ब्रह्माले पहिलेदेखि नै मलाई यस्तै वर दिइराखेका छन्। यति भनेर आफ्नो विशाल मुख फैलाएर त्यो हनुमानको अगाडि उभिहाली। सुरसाको यो चमत्कार देख्दा हनुमानले जङ्गिएर भने, म जतिको मोटोलाई निल्न हुने मुख बना। सुरसालाई यति भनेर हनुमानले क्रुद्ध भई 10 योजनको आफ्नो शरीर बनाए, किनकि सुरसाले 10 योजन लामो मुख बाहिरहेकी थिए। हनुमानको यो रूप देख्दा सुरसाले 20 योजन लामो आफ्नो मुख तुल्याई। बुद्धिमान वायुपुत्र हनुमानले भयङ्कर लामो जिब्रो भएको नरक समानको मुख सुरसाले बाएको देख्दा आफ्नो शरीर सानो बनाइदिए। हनुमानले उत्निखेरै बादल झैँ आफ्नो शरीरलाई खुम्च्याएर औँला बराबरको तुल्याइदिए। सुरसाको मुखभित्र बसी झट्टै बाहिर निस्केर महाबली श्रीमान हनुमान आकाशमा अडिएर उसलाई भन्न लागे, हे दाक्षायणी, म तिमीलाई नमस्कार गर्दछु। तिम्रो मुखभित्र पसेर म बाहिर निस्किहालेँ, तसर्थ अब सीता लिएर जान्छु। तिम्रो वर पनि सत्य भइहाल्यो। राहुको मुखबाट निस्केको चन्द्रमा झैँ आफ्नो मुखबाट ती बानरलाई निस्केको देख्दा देवी सुरसा आफ्नो असली रूप धारण गरेर भन्न लागि, हे सज्जन बानरराज, आफ्नो कार्य सिद्धिको लागि सुखसँग जाऊ र महात्मा रामचन्द्रसँग सीताको भेट गराइदेऊ। हनुमानको यो तेस्रो अरूले गर्न नसक्ने गाह्रो काम देख्दा सबै प्राणी चारैतिरबाट वाह वाह भनेर यिनको प्रशंसा गर्न लागे। नाग्न नसकिने समुद्र नेर आई गरुड समानको वेग भएका हनुमान फेरि आकाशमा प्रवेश गरी उड्न लागे। यस आकाशमा जलको धारा बगिरहेको थियो र पंक्षीहरूले त्यहाँ बास गरेका थिए। गाना बजनामा सिपालु भएका तुम्बुरु आदि गरिएका गन्धर्व तथा इन्द्रको ऐरावत हात्ती समेत यहाँ रहन्थे। सिंह, हात्ती, बाघ, पंक्षी, सर्प आदि गरिएका वाहन जोतिएका राम्रा राम्रा विमानले यो ठाउँ सुशोभित थियो। वज्र समानको स्पर्श भएको आगो यहाँ सदा बलिरहेको हुन्छ। आफ्नो तपस्याको प्रभावले स्वर्ग जितेका पुण्यात्मा महाभाग्यशालीहरूले यहाँ वास गर्दछन्। यो आकाश होम द्रव्यलाई धारण गर्ने चित्रभानु नामक अग्निको बस्ने ठाउँ हो। ग्रह नक्षत्र, सूर्य, चन्द्रमा र ताराले यो ठाउँ अलङ्कृत भइराखेको हुन्छ। महर्षि, गन्धर्व, नाग, यक्षहरूको यहाँ भिड लागेको हुन्छ। यो पर्वत र विमल स्थानमा विश्वावासु नाम गरेका गन्धर्व राज निवास गर्दछन्। इन्द्रको ऐरावत हात्तीले दूरफिर गर्ने र सूर्य चन्द्रमाले घुम्ने पवित्र बाटो यही हो। ब्रह्माले संसारको चन्दुवा जस्तो तुल्याएर यो ठाउँ बनाएका हुन्। यहाँ अनेक वीर र विद्याधर बस्दछन्। आकाशको यस प्रकारको वायुमार्गमा हनुमानजी गरुड झैँ उड्दै जान लागे। अगरु पर्वत समानका काला, राता, पहेँला, सेता यी सबै रङका बादललाई हावाले झैँ आफूतिर तान्दै हनुमानजी जान लागे। हनुमानद्वारा तानिएका यी बादल बडा राम्रा देखिन लागेका थिए। कहिले मेघमण्डलभित्र पस्ने, कहिले बाहिर निस्किने हुनाले हनुमान वर्षाकालको कहिले लुक्ने, कहिले देखा पर्ने चन्द्रमा जस्तो देखिन लागे। आकाशमा सर्वत्र देखा पर्ने हनुमान निरालम्बको आकाश मार्गमा जाँदाखेरि पखेटा भएका हिमालय पर्वत समान देखिन लागे। यिनलाई आकाशमा यसरी उड्न लागेको देख्दा खुब बल भएकी र इच्छा अनुसारको रूप लिन सक्ने सिंहिका राक्षसीले विचार गरी, आज धेरै दिनमा मैले पेट भर्न पाउने भएँ। यस्तो ठुलो प्राणी आज धेरै दिनपछि मेरो हात पर्न आएको छ। मनमा यस्तो विचार गरेर उठ्न साथ यसले हनुमानको छाया समातिहाली। छाया पक्रिएपछि हनुमान विचार गर्न लागे, ओहो, कसैले अकस्मात मलाई बन्धनमा पारेछ, मेरो पराक्रम नष्ट गरेर मलाई लङ्गडो नै तुल्याइदियो। विपरीत वायुले गर्दा समुद्रमा डुङ्गाको जुन हालत हुन्छ, मेरो पनि ठिक त्यही हालत भइराखेको छ। हनुमानले चारैतिर अगल बगल तल माथि सर्वत्र नजर दौडाए। हेर्दा हेर्दैमा यिनले समुद्रमा पानीमाथि उत्रिराखेको एउटा बडे मानको प्राणीलाई देखे। यस्तो विकराल मुख भएकी आइमाईलाई देख्न साथ हनुमानलाई सुग्रीवको कुराको सम्झना भयो। उनले एउटा अद्भुत रूप भएको जीवले छाया समात्छ र यो बडो पराक्रमी छ भनेका थिए। हनुमानले हो न हो यो उही जीव हो भनी ठाने। यसको काम देख्दा बुद्धिमान हनुमान यो सिंहेका नै हो भन्ने ठहर्याएर वर्षाकालको मेघ झैँ आफ्नो शरीर बढाउन लागे। हनुमानले आफ्नो शरीर बढाएको देख्दा त्यस राक्षसले पनि पातालदेखि लिएर आकाशसम्म आफ्नो मुख फैलाइदिए। बादल गर्जिँदै गर्जिँदै यो बानर राजतिर दगुरी। बुद्धिमान हनुमानले यसको अतिशय ठुलो र विकराल मुख देख्दा यसको शरीर र मुटु छेड्ने मनसायले मौका पारेर वज्र समानको आफ्नो गठिएको शरीरलाई सानो तुल्याई यसको घिनलाग्दो मुखभित्र प्रवेश गरिहाले। पूर्णिमाको दिन पूर्ण चन्द्रमालाई जसरी राहुले ग्रास गर्दछ, त्यसै गरी यिनलाई पनि राक्षसीको मुखभित्र पस्न लागेको सिद्ध र चारणहरूले देखे। हनुमानले आफ्ना तिखा तिखा नङले यसको मुटु छिया छिया पारी मन समानको वेगले फेरि बाहिर निस्किहाले। यस प्रकारसँग देवताहरूको अनुग्रहले आफ्नो चतुर्याई र धैर्यले यस राक्षसीलाई मारेर जितेन्द्रिय हनुमान फेरि आफ्नो शरीर बढाउन लागे। हनुमानद्वारा मुटु छिया छिया भएकी त्यो राक्षसी मरेर समुद्रको जलमा खसी। ब्रह्माले हनुमानद्वारा नै यसको वध हुने निश्चित गरेका थिए। हनुमानद्वारा त्यो सिंहेका राक्षसी यति चाँडो मरेकी देख्दा आकाशमा रहने प्राणीहरू उनलाई भन्न लागे, हे बानर श्रेष्ठ, यत्रो ठुलो प्राणीको वध गर्नाले तिमी आज साँच्चीकै एउटा भयानक काम गर्यौ। अब तिमी निष्कण्टक भएर आफ्नो मनोरथ पूर्ण गर, जाऊ, तिम्रो कल्याण होस्। हे बानर राज, जुन मानिसमा तिम्रो जस्तै धीरता, दृढ बुद्धि र चतुर्याई यी चार गुण हुन्छन्, त्यसलाई कदापि आफ्नो कार्य सिद्धि गर्नमा तकलिफ हुन्न। यी प्राणीहरूद्वारा पूजित भएका र आफ्नो कार्य सिद्धिका लागि आशीर्वाद पाएका पूज्य हनुमान आकाशमा गरुड झैँ उड्न लागे। समुद्रको पारिपट्टि पुग्नै लागेको बेलामा नजर दौडाएर हेर्दा यिनले 100 योजन जति लामो एउटा ठुलो वनले चारैतिर घेरिराखेको देखे। यसपछि बानर श्रेष्ठ हनुमानले उड्दा उड्दैमा अनेक वृक्षले सुशोभित भएको द्वीप, मलय पर्वतका बगैँचा, समुद्र, समुद्रको तीर, समुद्र तीरमा उम्रेका रुख, रुखहरूको सङ्गम स्थान देखे। संयमी बुद्धिमान हनुमानले आकाशसम्म फैलिएको आफ्नो विशाल शरीरतिर दृष्टि लगाए र विचार गरे कि राक्षसहरूले मेरो यत्रो ठुलो शरीर र मेरो चलाएको वेग देखे भने यिनीहरू बडो आश्चर्यमा पर्नेछन्। यस्तो विचार गरेर हनुमान पर्वत समानको आफ्नो शरीरलाई सानो तुल्याउन लागे। मोहबाट छुटकारा पाएको योगको समान यिनले आफ्नो सधैँको सानो रूप लिए। भगवान वामनले बलिलाई छल्ने बेलामा जसरी आफ्नो शरीरलाई बढाएर तीन पाइला हिँडेपछि फेरि साधारण रूप लिए थिए, त्यसै गरी हनुमानले पनि आफ्नो बढेको रूपलाई छोट्याएर साबिकको स्वरूप धारण गरे। यस प्रकारसँग नाना प्रकारका राम्रा राम्रा रूप धारण गर्न सक्ने सीताको पत्ता लगाउने युक्ति जानेका आफ्नो काम अवश्य सिद्धि हुन्छ भन्ने विश्वास भएका हनुमान अरू कोही पुग्न नसक्ने समुद्रको पारीपट्टि पुगेर फलफुलले भरिभराउ भएको लम्ब नामक पर्वतको टाकुरामाथि ओर्ले। यो पर्वत किसिम किसिमका शिखरले अलङ्कृत र समृद्धि सम्पन्न थियो। यहाँ केतकी, उद्दालक, नरिवलका रुख जति पनि भने पनि थिए। यस प्रकारको पर्वतमाथि बडे मानको मेघ समानका हनुमानले हाम फाले। समुद्रको तीरमा पुगेर त्रिकुट पर्वतको शिखरमा रहेको लङ्का नगरीलाई देखेपछि हनुमान त्यहाँका पशुपक्षीलाई तर्साउँदै आफ्नो साबिकको रूप धारण गरी त्यहीँ ओर्ले। दानव र सर्पले परिपूर्ण भएको ठुला ठुला छाल उठ्ने समुद्रलाई आफ्नो बल र पराक्रमद्वारा पार गरी हनुमानले समुद्रको तीरमा रहेको अमरावती समानको लङ्का नगरी देखे।